नमस्ते, गुड मर्निङ सबैजनालाई। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ घनु गर्बुजा फ्रम म्याग्दी युट्युब च्यानल र सबैजनालाई मेरो भिडियोमा स्वागत छ। कोही मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ नि मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनुहोस् होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। आजको विशेष के छ भन्दाखेरि चाहिँ नि किन सधैँ झुत्रो झ्याम्टो लगाएर बस्ने, मैले आज किन चिरच्याट्टै परेछ भन्नु होला। आज चाहिँ नि म कहाँ जाँदैछु भन्दाखेरि ससुराली जाँदैछु, माइत माइत भन्नाले ससुराली है, ससुराल जाँदैछु। त म चाहिँ नि आफ्नै घरबाट अब निस्किनु लागेको, आफ्नै घरबाट निस्किनु लाग्छु। अब एकछिनपछि चाहिँ नि हजुर एकछिनपछि म निस्किन्छु होला है। अहिले चाहिँ घामको किरणले गर्दाखेरि अलि राम्रो देखिन्न होला जस्तो लाग्यो मलाई। ठिक छ, म हिँड्दै जाँदैछु फेरि, अब कता कता पुगिन्छ म बाटोतिर पुग्छु, देखाउँछु है। घाम लगाएर सेतो फेसेरै भएछ होला। ए म आफ्नो घरबाटै निस्किँदैछु अब। ल कता कता देखिन्छ, भेटिन्छ, कस्तो कस्तो ठाउँहरू देखिन्छ, देखाउँदै गरौँ ल। ओके, बाँसुरी फुक्दै जाने यहाँनिर माथिबाट डम्बर काका आउँदैछन् माथि मुलाहरूकोबाट, म चाहिँ यहाँबाट जान्छु है त फेरि। ओके, अहिले चाहिँ म सास्ता भ्याएँ सेनाङ्गुल्लाको चौतारा पुगिसक्नु लाग्छु। यहाँबाट सानो गाउँ नाउरो देखिने रहेछ कि, त्यही भएर। टाढा सोच्ने भने हँस्दै हुन्छ त नि, सन्चो हुन्छ फेरि। जहाँसुकै मन राख्दिनु पर्ने, एउटा भने भइदिनु जानुपर्ने। त्यही भएर टाढा ससुराल भयो भने यस्तो हुन्छ। ए यो उहिलेको चौतारा त उस्तै छ, अलि यहाँको एउटा ढुङ्गा निस्किएको रहेछ। उफ, हाम्रो राउचेको सानो गाउँ। ओहो, भन्नुवारेको भाइले भन्नुवारे पनि देखाइदिनु दाजु भन्दै थियो, तर चाहिँ नि भन्नुवारेतिरको चाहिँ नि म एउटा अलग्गै भिडियो बनाएर हालौँला भन्ने मेरो विचार हो। अगर त्यो भन्नुवारेको भाइले हेर्दैछौ भने चाहिँ नि अहिलेलाई यति देखाइदिन्छु है। जुम अलिक क्लियर आउन रहेछ कि। यो चाहिँ अर्को मैले क्यामेरा मेरो साथमा छ, यहाँ छ क्यामेरा, त्यो म अर्को दिन क्यामेराले जुम गरेर हालिदिन्छु है त भाइ। किनभने बाहिर देशमा जो बस्छ नि हो त्यसलाई चाहिँ नि गाउँको अलिकति छुस यति हेर्नु पायो भने नि त्यो बेलुकाको थकान यति मेटिन्छ नि। त्यो भएर चाहिँ नि मैले चाहिँ कहाँ गर्ने टाइमबाट नि चोरी चोरी मैले चाहिँ के हेर्छु भन्दाखेरि उही सोसियल मिडियातिर अलिकति हालिदिने कोसिस गर्छु कि, ताकि यहाँकोलाई खासै हुन्न, तर चाहिँ नि जो बाहिर जान्छ गाउँठाउँबाट बाहिर बस्नुपर्छ तिनीहरूलाई चाहिँ एकदम वाउ भन्छ कि, एकदम चिस भन्छ कि चिस। त्यो भएर चाहिँ माथिबाट डम्बर कान्छा आउँदैछन्, उनी त हिँड्ने मान्छे के जाने डाँडा पुग्दैन जस्तो मलाई लाग्यो। ठिक छ, भिडियो लामो भयो, अहिले माथि त उ गर्छ है। बाटो यस्तो छ, पहिलाको पुरानो बाटो भनेको पुरानै बाटो हुन्छ कि, केही नै भएको छैन। झार पलाउने लेउसेउ लाउने त त्यो त बर्खामा त हो यो, तर भत्किएको छैन भन्ने कुरो के। ओके, सी you है। साता फेफे डराउकुली सक्नेलाई है। बाटो चाहिँ यस्तो छ, टेकना टेकना। डम्बर कान्छा है जना आएर बसेको उ डिलमा। तर यहाँ चाहिँ नि हामीले चराइ प्रयोग गर्ने चलन चल्ती छ पहिल्यैबाट। हालत खराब भयो त नि, स्वाङभन्दा वाङ ठुलो है क्या। त्यो वन जङ्गलतिर कतै टाढा चाहिँ उ गर्दाखेरि हिँड्नु पऱ्यो भने देवी देउरालीहरूलाई यसो केही खानेकुरा लिएको चढाउने अथवा चाहिँ ध्वजा सिताहरू गर्ने चलन छ। त्यो हाम्रो यहाँ चाहिँ अलरेडी कान्छा बाबालाई चढाइन्छ अरे हामीले, त्यही भएर म एकछिन चढाइ पराइ गर्छु, फेरि डाँडा डिलमा निस्केर जान्छु है। म चाहिँ उकालो कान्छालाई तर्साइदिनु पऱ्यो, डम्बर कान्छालाई तर्साइदिनु पऱ्यो है। खै डम्बर कान्छा त छैन नि त, कहाँ छन्? आया। ए डम्बर कान्छा चाहिँ सायद गइसक्यो त नि, म फोन गर्नुपर्ने हुन्छ डम्बर कान्छालाई। यो चाहिँ डाँडा, यता डाँडातिर नि यस्तो छ, फोहोर सोहोर छैन, अहिले एकदम राम्रो भएछ। अस्ति अनि मैले एउटा भिडियो त बनाइ त हालेँ कि हालिनँ, सबै यहाँ कुँडा जति पुरै भित्रै छ है। के मजाले खुलेछ, डुल्ने त यस्तै छ नि, गोदावरी सहर बजार के डुलाइ चाल्नु होइन। आमामामा, स्वर्ग हेर्ने हो स्वर्ग। आज माथि डिलमा गयो भने स्वर्ग देखिन्छ। आमामामा, यस्तो खुलेछ। यो चौतारा भएको र यो चाहिँ उभङ्खी आल्रा होटल जाने बाटो, यो चाहिँ बाँसुरको नयाँ खानेको बाटो है। यो पुर्जाहरूको भइहाल्यो, यो खाने पकाउने ठाउँ, यो पुरानो ऊ हो चौतारा गरबजारको हो यो। अनि यो ल त नि सकल त देखाउनु पऱ्यो, फेरि थाकेर फेरि लेथुर पुरै भिजेको होला र फेरि। मेरो ख्यालमा कान्छा गयो धान होला, मैले एउटा फाल देखेको छु, स्योर कान्छा गयो धान। तिनीमा एकल फोन गर्छु र फेरि भिडियोमा जोडिन्छु है त। Okay, see you, thank you. यी आमामामा, यस्तो राम्रो छ नि अहिले, बिल्कुल राम्रो छ। माथि डाँडा बसेर एउटा गीत गाइदिउँ न, डम्बर कान्छालाई उ गरेको आएनन् कि अगटै गएर। अझै अर्को गीत अहिले उमा के भन्छ पपुलर भएको कुन गीत रे? बिर्सेँ यार, अब सुनाइदिन्छु र। लौ त साथीहरू, डम्बर कान्छालाई फोन गरेको भए पर्सि ऊ पर दाउँदैछ भने त्यही भएर एक्लै भएर म एकछिन उडाटिन्छु है। नयाँ गीत न्याउली पनि होइन ल।
अहिले चाहिँ हामी कता छौँ भन्दाखेरि उमा डाँडामा है, डाँडामा। अब डाँडाको सबै थोक देखाइएको रे, के होला र नि। अब त बाँकी त अब डुल्नै आउने हो ने, डुल्न आइन्छ। म नि काफी आतुरी सकेर डुल्न आएको। कान्त हु गर्न देखिन्छ, ए सुनिन्छ त। तर्साइदिन्छु लुकेर म है, म तर्साइदिन्छु है काकालाई। यताबाट आउँछन् कि उताबाट आउँछन्? यताबाट आए। म त के भन्छ बल्ल बल्ल भेट भइयो हामी। ल ए हुन्छ हुन्छ।
अलि ढिलो गरियो घोडा हिँड्नलाई घोडा मात्र
घोडा ए को को आएको र?
सेतो त गरे
तर तिमीले ठिक गर्यौ नि कान्छा। मैले अस्ति कालो इसीले फेरि लगाएर आउनु लाग्यो त
ठिकै हुन्छ।
हो है। अस्ति उ थियो है सेतोवाला, त्यो लगाएर आएको पुरा त ऊ पानी सानी यताउता नहुने ठिक हुने छ नि।
अर्को लगाइरहने भने पनि यसले चुना काट्दैन।
ओके ठिक गऱ्यौ नि कान्छा, तर उता त बाटो ठिक होला माथि उता नि। जे गऱ्यो नि त यार, तेरो सल्लाह गरेर उस्तै उस्तै लगाएर जाने भनेको नि
मसित अर्को चुङ जस्तो छैन नि।
यस्तै। त्यही भएर मैले नि ट्र्याकिङ सुज लगाएर जान्छु होला भनेको ठ्याक्कै यस्तै यस्तै लगाएको मैले अर्को अर्को लाउने भनेको नि। ल साथीहरू, बल्ल बल्ल मैले काकालाई भेट्टाएँ। ए होइन, आज त कहाँ काकाले पो मलाई भेट्टाए त। अब हामी जाँदैछु जङ्गलको बाटो।
जङ्गलको बाटो
हामी चाहिँ यता चाहिँ उमा जाने बाटो है, तल तनङ्खे जाने बाटो। हामी चाहिँ जाँदै जाँदै गर्छु।
बाटो
कान्छा चाहिँ हो ठाउँ त 15-16 पल्ट टुरिस्टहरूलाई घुमाउँदै हिँडेर, त्यही भएर चाहिँ नि कान्छालाई सबै थाहा छ। त्यो भएर चाहिँ नि बाटो त कस्तो कस्तो ठाउँ देखिन्छ, हामीले चाहिँ नि देखाउँदै जान्छु। ल त नि, ल फेरि फेरि भेटौँ ल एकछिनपछि। फुल चढाउनु पर्यो के अरे कान्छा।
भइहाल्यो खाना आइयो खाना आइयो भने के भन्नु।
अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि यो चाहिँ एकेले सल्लाह, एकेले सल्लाह चाहिँ यहाँ ल परमेश्वरी ल
एक्लै सल्लाह कहाँ
एकलै सल्लाह पहिला
पहिला होला।
ए कुनले यहाँ पहिला न्यु भेनारुको थियो यार। यहाँ हामी फेरि आउँथ्यौँ, आएर त्यो पावर बिस्कुट के
दोकान यहाँ घर
दोकान थियो अरे, यहीँ थियो नि मान्छे, यहीँ थियो। हामी यहाँ त घाँस र दाउराको भारी छिटो छिटो पुर्याउँदै फेरि होयमा आउँदै यसरी मिल्थ्यौँ नि हामी।
यहाँ त पाउँदिनँ।
वहाँ थियो हो, यसमा थियो कान्छा। अहिले पो पुरै उ गरेर नत्र यहाँबाट ऊ पुरा चाहिँ ऊ थियो तम्बु लगाएर बस्ने के। ला पानी त होइन नरहेछ नि। हत्तेरिका त पानीको त्यो ऊ झोला ल्याउनु पर्ने रहेछ यार।
तल्लो बाटो जाने कि उल्लो बाटो जाने
म त उल्लो बाटो भनेको गरे यसो विचार गरेर त कान्छा कहाँबाट सकिन्छ। दुईवटा चौतारासम्म जाम के रे, तिमीले तल्लै बाटो भन्छौ?
होइन, यहाँ अन्त्य
ए यहाँबाट त उल्लै बाटोबाटै जाम है। हो यसमा सेतो माटो थियो, सेतो माटो के चुना जस्तै के सेतो थियो। यो चाहिँ पहिलाको पुरानो पानी ट्याङ्की ऊ हो के अरे जाने। यहाँ चाहिँ माथि चाहिँ आलरा है, पहिलाको उरू त हो नि भए। भएमा नि कति पानी खाइयो हामीले अहिले त। लौ त फेरि अहिले बिच बिचमा हल्का भेटौँला।
नाच्नुपर्छ बिच बिचमा
ह्याप्पी तिहार चिसो बिहार भन्ने त अस्ति फेरि मैले भन्दा भन्दै ह्याप्पी बर्थडे चिसो के भन्ने अन्त नपराइकन अन्त ल ल कान्छा गरी हिँड्नेछन् के भए गोरा नहाने आला तरी खतरा गर्दै मैले अर्को ल्याउनु पर्ने रहेछ।
अलिक धेरै सल्लाह हिजो बेलुका अलिक धेरै सल्लाह भएका म नि अर्कै सेतो जुत्ता लगाएर आउँथेँ हुन्छ।
अर्कै भेला बेलुका हुने होइन कि सुनाका दुईतिर
कालो फेरि।
रत्न जस्तो रहेछ अहिले त नपाकि
बाटो यस्तो छ, एकछिनपछि मिलाउँला। यो त कति बाक्लो होला नि, एउटा त पेचे रहेछ त कति वर्ष त भयो नि।
रहेछ त नि।
आहा, हामी आलडाँडा आयौँ। आलडाँडाको वाइफाईले टिभी छ र टुङ टुटुङ टुटुङ गर्दै मेसेज आउँछ त। यो खाने चिज भए निकान्छ कहाँ फल तर कस्तो त नि फुलेछ करे भए यिन कान्छ
बाटो त यता त झर्न पऱ्यो नि। के छ
छैन है कान्छ, बन्द गरिरहेछन्।
सेउ फलेको
परार लिएको सेउ यति ठुलो भएछ नि, के कहिले हो अरे?
हेर्नु न उता पोहोर फलेको देखेको अरे।
ए हो, परार कि कहिले लिएर जस्तो पो लाग्छ त। यो फापर कुन फापरहरू भुइँमा हराउने नि। यो चाहिँ हाम्रो भेनाजीको होटेल। सोही भएछ। यो अस्ति यहाँनिर कजाको थियो नि कान्छ यो फुलै अहिले त अलि भएछ। आहा, बा काँधको ल यो आयो भने हुन्छ। आलडाँडा भ्यू पोइन्ट। अब जाने चाल गर्ने नि कान्छ। ओहो, मलाई त देखाइएन त। नराउने पो होला नि, राख भने त फेरि अल्छी लाग्छ। ऊ माथि गएर ए माथि त ऐरा खेल्ने नि गयो कि के हो, के को रोन्ड उराठिने भने त के मान्छे मान्छे ल ठिक छ यहाँ।
होला
ल ल टाँसेर ल्याउँछु क्या अहिले त। ल ल ल साथीहरू, रमाइलो छुट्टै ठाउँमा छ। त्यत्तिकै रङ्गै त यत्तिको रङ्ग गरेन भने त कहाँ फेरि हिँडिन्छ र। कान्छा र म चाहिँ हालडाँडाबाट हिँड्यौँ। तिनीहरू चाहिँ चरा लाग्दै जाने रे नि, हामी छिटो गइन्छ होला कि माथि तिन पोखरी गएर सिधा तेर्सै तेर्सो जाने रे कान्छा।
पानी खाने होला नि, बिर्स खाने होला।
ए अँ, तर पानीको लिएका थिए भने चाहिँ कान्छा, तर अहिले कति खाँदो तिर्खा लाग्छ कि लाग्ने नि। ल साथीहरू, अब लाग्यो बाटो। पहिला हामी होयामा बस्दा बस्दा गरेर गएको थियौँ। यहाँ गाइड काकाले कता कता लैजान्छन्, कस्तो कस्तो बाटो लैजान्छन्। अहिले चाहिँ चैट्ट पारेर देखाउँछु। ओके, यो बाटो कतिपल्ट रे हिँडेछौ कान्छा?
यताको
फेरि हिँडेदौ नि?
मोरे जाने कि यता जाने?
यता नि यता नि फेरि हिँडेदौ क्या तिमी, तर धेरै जसो यता हिँडेदौ तिमी, माथि मोरे डाँडा गएर मोरेबाट बल्ल। ए
गर्ने हुँदै गर्ने हुँदैन।
यो चाहिँ मोरे डाँडा यहाँबाट गइन्छ। अब हामी यो बाटोबाट आइयो अरे, त्यहाँबाट अब हो यो हुँदै जाने है। फुलरी पुनेल घोरे पनि च्याट्ट। ल त
यता चाहिँ अलिक आउनु हुँदो रहेछ।
यता त खासै रुटै होइन नि कान्छा यो त।
सिधै हुन्छ
उयो अगर यहाँबाट उयो माथि नबस्ने गरेर डाइरेक्ट त कोही पनि जान्न होला नि घोरेपानी, कि कोही कोही जान्छ यहाँबाट ऊबाट नाङ्गीबाट?
कोही कोही जान्छ,
धेरै जसो उयो माथि जाने, माथिबाट।
धेरै जान्छ, धेरै जान्छ। क्यामेरा बोक्यो
यो चाहिँ हालडाँडाको खर्कमा बेपत्ता भनौँ न, कति वर्ष त भयो नि कान्छा यो बेपत्ता अवस्थामा फेला परेको। फेला परेको भन्दा नि यहीँ छ। यो चाहिँ खास सिधा कुरा भन्नुपर्दाखेरि चाहिँ नि मोहरे ऊ लैजाने, मोहरे बिजुली लैजानेको लागि सामानहरू हो।
तर यो चाहिँ त्यही त हो, नेपालमा अलिकति जो जोको छ पावर त्यहीकै हुन्छ काम पनि। त्यही भएर चाहिँ नि बल्ल घिसिङ फेरि फर्किनु भयो, त्यहाँबाट फेरि पुन पनि फेरि नयाँ भन्दाखेरि चाहिँ नि यो चाहिँ नि अब हुन्छ होला जस्तो लाग्छ मलाई। मैले यो भन्ने भन्ने लागेको थियो, त्यसलाई सालीले फेरि भनिहालेँ। मैले घिसिङ फर्किएँ,
यहाँको त कोरोनाले पक्का झिक्यो होला।
पुन फर्किएँ, त्यही भएर चाहिँ नि अब यो पनि सर र माथिसम्म जान्छ होला भन्ने बिल्कुल हामीलाई अनुरोध गर्छौँ होला है। यस्तो छ पहिलाको आली यो हलुङजारू भन्ने त यहाँ जङ्गलको बाटो कसले छोड्थ्यो र होइन, मान्छेको ऊ दिमाग दुःख गर्नु मन लाग्नु, उही चोरचार ठा गरेर उही उ गर्ने हुन्छ। त्यही भएर चाहिँ अब आए कुलमान र महावीर सर, अब कुछ हुन्छ होला यो व्यवहारिक सेवाहरू पनि। पोल्रो लन्ड्र मन्ड्र है देखाइदिउँला भनेको त्यो चाहिँ अलिकति कुरै कुरामा भुलिएछ। ल साथीहरू, हामी चाहिँ कता आइयो? ओह्राल छेउमा हाम्रो बोतल ल्याउनु नि बिर्सियो। चिसो छ, सफा त सफाइ होला।
त्यसो होइन, सफा त सफै छ। ल्यायो कि के के खाइसिन्छ।
चटनी खाइछौ नि।
ल्यायो
हाम्रोमा ऊ ल्याउने, मैले पानी के अरे त्यो एउटा बोतल ल्याउने भनेको बिर्सिछु के, बिर्सिछु भन्दा नि अट्टाइन भनौँ न। भयो नखाउ, माथि गएर सङ्गुलो खाम्ला।
सगलो त सगलो छ।
ए हो, ए
होइन, मैले त यहाँ खानु लगाएर यो तातो त्यो तातो होइन, डाइरेक्ट सरी फुर्लुक्क झ्यान त मुखमा पाक्दै
ए ए ल ल ल, म नि खान्छु यति, त्यही खान्छ।
सगलो त्यही छ ल।
के गर्ने, खानै पऱ्यो। खान्छ है, खान्छ। झोला घरमा गएर घुँडा भिज्छ है त्यो। चिसोलाई
चिसो छ।
मुरली नि भिजाइदिनु पऱ्यो, अहिले बजाउनु पर्छ। ओके, धन्यवाद कान्छा। के भिडियो गर्दै हो? कुन बाटो जाने कान्छा? यहाँ कि हामी चाहिँ अहिले कहाँ आइपुग्यौँ भन्दाखेरि दुईवटा चौतारा नि भन्छन्, बगाले चौतारा नि भन्छन्। तिमीहरूले के भन्छौ कान्छा?
ए भिटा छोड्दैन।
दुईवटा चौतारा भन्छ नि, बगाले चौतारा नि हुन्छ। वहाँ फेरि पापा आउँछ अरे माथि त कोन साल्दो कुर। अहिले चाहिँ कान्छा र म चाहिँ बगाले चौतारातिर आयौँ। हामीभन्दा अगाडि भान्जाहरू सालाहरू गइथे रे, तर यिनीहरू ए यहीँबाट ऊ होताबाट उँगी ठरिन्छन् होला नि तिनीहरू।
कुरा।
ऊ पराट गाउँलाई अलि टिल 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 भयो होला, यताबाट उ गर्नु पऱ्यो है। हामी चाहिँ बगाले चौतारामा है। एकैछिन निस्केर जाने के गर्ने कान्छा, एकैछिन नि काँक्रा ल्याएछु अरे, त्यो काँक्रा खाएर जाँदा हुन्छ।
अहिले चाहिँ डुल्ने मौसम छ, जस खर काटिसकेर बाली भित्र सितरै गरेर ल हामी चाहिँ एकैछिन विश्राम गर्नु पर्यो। लौ त नि जाम जाम क्यारे उडेर माथि जुनैमा। लौ त नि हामी
हिँडियो विश्रामपछि।
हिँड्यो है, विश्रामपछि हिँड्यो। अहिले चाहिँ मौसमले धेरै साथ दिएछ भनौँ न। कोहीहरू घुम्ने आउने भएपछि यो भिडियो यो हेरेपछि आयो हुन्छ, किनभने मौसम बिल्कुल ठिक छ। अगर मोहरेतिर जाने हो भने मोहरेतिर नि उयो छ अरे, ठिक छ। हामी चाहिँ नि जान्छु। तिमीलाई घरमा भयो कान्छा,
होइन,
बा हलुङ छ अरे त्यो गर्दा नि ल्याउ ल्याउ कान्छा। बा ल अहिले हामी बाटो जाँदाखेरि के के भेटाइन्छ धेरै देखाउँछु। हामी चाहिँ कता आइयो भन्दाखेरि नयाँ मुहान दुईवटा चौतारा उताड्डे नयाँ मुहान चाहिँ नि ऊ माथि यस्तो छ हो, ए बाटो पानी खाने हामीले। ऊ राधे राधे। यो
यहाँ यत्रो पानी छ, तल पानी
त्यही त, यहाँ यत्रो पानी गर्छ माथि अलि नजिक र भए हेर्नु र आउने हुन्थ्यो कुरा पातुरले बुझिसक्यो नि। तल चाहिँ एकछिन लुगा धुन लाग्यो भने सुक्छ। यो साह्रै टाढा भइदियो नि हो कि। यहाँ चाहिँ पानीको लागि छुट्टै दिएछन् होला नि मान्छे, कोही मान्छेहरूलाई के
त्यही
झाडा टन्टा तिर्नु नपर्ने।
पानी छ
उपरको टाउसे पाकेको छ कि हो नि, के भर्खर काँचै हो।
होला।
यहाँ त आज मामा नि जानुभएछ, आले फाल्छ नि मान्छे खच्चरको।
त्यही माथि छ भने त
यो खोलाको गाला है, यो चाहिँ खोलाको गाला। हामी चाहिँ अहिलेसम्म त ठिकठिकै ठिकठिकै हिँड्दैछु, दिनले साथ दिएछ र। हो यहाँ चाहिँ दुईवटा ऊ थियो हो, यो र यो ऊ, यो ढालेको कि ढलेको कान्छा?
ढलेन
ढलेलाई कसले आगो लगाइदियो होला जराट नि। ठुलो ओतिने ठाउँ थियो, घाँसपात आउने गजाएको थियो। हामी यतातिर छौँ है काका र म। पहिलाको बाटो हो दोक्रो नि कान्छा, अहिले त फेरि यहाँ त बनाएर रहेछन्। स्वर्ग हेर्ने हो स्वर्ग भन्ने निकै ऊ चलेको थियो नि कान्छा आज नि। त्यो एमआरबी दाइ हो कि भाइले स्वर्ग हेर्ने हो स्वर्ग भन्ने त्यहाँबाट यस्तो देखाएको त्यो खुब चलेको त अहिले। सबैले त्यही उसमा राख्छन्, त्यही भोकलमा राख्छन् है त्यो भिडियोहरू। पाक्यो होला जस्तो लागेको छ यो टाउसे रातो रातो कस्तो कस्तो छ नि, पाकेछ, झरी नै सकेछ है, पाकेको अलिअलि रहेछ। चित्र हेर त भा चित्र। यहाँ अटो उभङ्गी चाहिँ उमा जाने हो के अरे थलथले त। यता चाहिँ सिधा हामी यता गइन्छ। ल
सिक्नु रहेछ कहिले नि त्यो त्यो
यहाँ त ए अँ
हेर्नु त पहिला फुपूसित जाँदा नि उता आउँदा नि नि
ए छ ए ए ठिक छ ठिक छ। अँ त्यही पो हेर। यहाँ चाहिँ पहिला फुलबारी हो, एमा थियो कि के हो नि कान्छा? फुलबारी उदङ्खी डाँडा खर्क यता थियो, त्यो चाहिँ नि साइनबोर्ड। अब के भन्ने भन्दा भन्ने यस्तो हुन्छ, अब के भन्ने, अब बाँदरे हुनु भएन पक्कै कसले त्यो ऊ केटाहरूले फालिदियो होला नि। यताबाट चाहिँ नि उमा जाने हो, के भन्छ ठुलो हर्का जाने, अनि उता नाकातिर भलखरातिर जाने बाटो हो रे। यता बाटो चाहिँ कहाँ जाने भन्दाखेरि फुलबारी गइन्छ, फुलबारीबाट फेरि माथि माथि गइन्छ है त। दुःख नि भएको छ, रङ्ग नि भएको छ, भाबै गजबको के गजबको दिन भएको त्यसै। वा चरा लहने दिन भएछ नि कान्छा।
चराइ
चरा चरा लहन आछन् केटाहरू, चराहरू त छेनी गराउन। ओके, बल्ल यहाँ चाहिँ चरा त के भन्छ केरा र त्यो भेकुरा रहेछ, कन्ठे भेकुरा के काँठे भेकुरा भन्ने। यो चाहिँ हामी मुजिरहा त आयौँ, मुजिरहा हुन्छ नि कान्छा योलाई कि के भन्छ रे, ककलचरो चाहिँ पुरा रे हो त सल्लाह घजाउरी सुकेको त नि कान्छा, फुलतिस फुले त्यो सुकेको हो नि त्यो।
चटाङ जाने
होला होला, होइन ठुलो ठुलो ओल्गो थियो भा कचाकुची भा।
कचाकुची पारिसक्यो मेसिन।
यहाँ त पुरा माथिनिको टुप्पाहरू देखिने रहेछ। लौ त हामी चाहिँ मुसिर आउँदैछौँ। हो त काँधो सिमल्टहरू भेट्यो भने खाएर जाने हो कुरो, तर अहिले त एउटा एउटा निहर्नु लागेको त हुनुपर्ने हो।
चराले खाइदियो के होला।
चरालाई नि खायो होला, चरालाई नि के खाने। ल कस्तो हुँदैछ कान्छा यात्रा आजको?
शीतल शीतल।
शीतल नै त धन्न घाम लागेन, मैले त चुटचुट ए टोपी लगाइरहेको थिएँ, घामले टटाउँछ भनेर। ठिक छ, रमाइलो भएछ नि, के गर्ने अब। कान्छा अब ग्रादी महिनापछि लाहोर जान्छन्, त्यही भएर चाहिँ नि घुमी घुमाइ नै हुन्छ, बसी बसाइ नै हुन्छ, टाइम उस गर्नु पनि पाइन्छ भन्ने हिसाबले दुईजना आएको। हो त हेर न कति अरू पाकेछ कान्छा टाउसी। ओके अहिले उस गर्छु, अहिले भेट भउँला।
म खाइदिनु पहिला।
हामी चाहिँ अहिले फुलबारी आयौँ, तर चाहिँ यो चाहिँ नि फुलबारी चाहिँ पहिला हो योमा आएर लामो बस्ने र यो घर देखाउने हो फुलबारी आइएछ भन्ने हो नि त। तर चाहिँ यो फुलबारी चाहिँ अहिले अलिक उयो परको नयाँ ठाउँदेखि र भन्न सकिन्छ। हो त थरी भेकुरा त लहटिन केराटी सन्दाखेरि अब केशेशालाले हेर्दैछ भने केशेशालालाई मिस गरिन्छौँ हामीले। केशेशाला दाई शिवकान्छा म लिसो लिएर थाहा हुने भेकुरा लहटेको लहटे गरेर त एकपल्ट त केशेशाला हो कि शिवकान्छा त्यो ठोसामा रोपिएर त्यो छात्या ठोसामा रोपी होइन अरूलाई मारिरहने चिज त गतिलो जात पो होइन, त्यही तैँ एकछिन हाँस्ने एकछिन आया आया भन्ने थरी भेकुरा त लहटिन्न त हो त। ओ केशेशालाहरूसित लोपरा केशेशालाहरू लाहोर गएर पैसा कमाइसके। हामी यहाँ आजै आउने भेकुरा लहँदै कान्छा र म त भेकुरा लहट्न आएको यहाँ त फुलबारीतिर है। अहिले हामी फुलबारी दो पछि त घोरेपानी जस्तो त हुन्न।
त्यही गर्ने
प्लानिङ त त्यही हो नि कान्छा। ए बाटो त अलि उ पो रहेछ, घोरेपानी गएर सिखदो गएर आउने नि रे। ए म ए फोटो त खिच्यो कान्छा। ए वाह निकै काँधो काँधो जस्तो गर्छ त। कुन कुनको हो, को कोहरू हुन् थाहा छ तिमीलाई?
छैन।
छैन? सुरुमा बनेको यो र यो नि यति थाहा छ, पछि पछि बनेको त बा हो त कतिको आएकोहरू छैन नि बसेको ठाउँ कि।
बानेको
ए हाम्रो नि काहीँ त छ अस्ति हेरी भाउ लाउने ठाउँहरू।
बाँसुरी।
बाँसुर त फेरि अलिक पाइ नपर्ने ठाउँमा छ कि नि। आइया यो चरा ए कोवा पो रहेछ।
यो चाहिँ गीत गाउनु
ए अँ ए
यतातिर चाहिँ देखिएको हो स्थान के
ए म त यो पहिला यो र त्यो भनेको त्यो र त्यत्रो थाहा भनेको, तर पछि पछि यहाँ नि हुन्छ। घुरेपानीतिर छु हामी चाहिँ अहिले। गुराँस पार्क। इसै सेतो सिसा हाल्यो नि हुने हो यहाँ नि, सेतो सिसा हाल्यो भने हुने हो यहाँ भित्र आउने इसै देखिन्थ्यो नि। न त कहाँ पैसा भएपछि कसलाई सेतो हाल्नु मन लाग्छ र नि हुन्छ। के अरे?
हाँची।
अच्छा। जाने तिमीले के गुच्छा खिच्नु हुन्थ्यो है? गुच्छा कि के खिच्नु हुन्थ्यो है? अलि खिचिदेऊ।
के जिम्मै नभएर जस्तो गर्छु।
ए
अर्को छ नि।
ए अर्को ल्याइनौ र?
सानो चाहिँ होइन, लामो यही हो।
लामो। गुराँस पार्क तर अलि ऊ भएन यार, बरु हो यता ऊ पर भएको भए
होइन।
अलिक पाए पर्ने ठाउँमा भएन भनौँ न। हामी नै भित्र गएर यताङ स्याटो जाँदा लाउने यताङ स्याटो। हामी चाहिँ अहिले कहाँ आइपुग्यो भन्दाखेरि यो ठाँटी। एकैछिन त बसौँ है कान्छा। ऐया ल एकैछिन बस्ने, त्यहाँबाट एकछिन उराठिने। अब त यस्तो गरौँ है कान्छा, यहाँ गएर माथि जाऊँ र आएको बेला तिन पोखरा जाउँ र तिन पोखरीबाट सिधै जाउँला है। आउँदाखेरि उस्तै पुऱ्याउने तलैबाट आइन्छ कि यतैबाट त आइन्न होला, पो लामो पर्छ,
यता त ठाडै उकालो आउनुपर्छ।
लामो पर्छ, ठाडै पर्छ। लौ त नि कान्छा, एक दुई कुरा के भन्नु छ कान्छा हिँड्दा हिँड्दै?
केही छैन, ठिक छ।
केही छैन। मलाई चाहिँ नि हिँड्दा हिँड्दा के ऊ आयो भन्दाखेरि यो चाहिँ के अरे जस्तै रिमालीको यो जस्तै हाम्रो नि काहीँ त छ होला, तर फेरि यो त फेरि ठ्याक्कै त्यो पाए पर्ने ठाउँमा भयो नि, बाटैमा भयो नि।
बाटैमा हुन्छ।
हाम्रो नि छ नि त, छ नि, धानहरूको छ त्यत्रो, त्यहाँ त फेरि
बाँसुर।
बाँसुर छ नि, पाए पर्ने ठाउँमा नभएको कि डाँडा पनि छ।
डाँडो।
तर मलाई जहाँसम्म लाग्छ एकछिनै लामो भिडियो भयो।